नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म सधैँ चाहिँ बिजुर अर्याल, तपाईँको साइन्स शिक्षक। आज पनि हजुरहरूको लागि एसईको लागि तयारी गरिरहनु भएको विद्यार्थीहरूको लागि एउटा क्लासिफिकेसन अफ इलिमेन्ट भन्ने टपिकबाट एउटा एकदम महत्त्वपूर्ण क्वेसन लिएर आएको छु हजुरहरूको सामु। क्वेसन मैले यहाँ लेखिसकेको छु। तपाईँहरूलाई एक्जाममा यस्तो क्वेसन आउने एकदम प्रबल सम्भावना हुन्छ है। Answer the following question on the basis of this table. Answer the following question on the basis of this table. टेबलमा चाहिँ एबिसी भनेर इलिमेन्ट दिएको छ। The electronic configuration A is 1s2, 2s2, 2p6, 3s1, and that of B is 1s2, 2s2, 2p6, 3s2 and 3p5, and C is 1s2, 2s2, 2p6, 3s2 and 3p6. So we have to answer the question. यी विभिन्न क्वेसनहरू सोधिएको छ र यसलाई चाहिँ त्यो टेबलको आधारमा हामीले चाहिँ एन्सर गर्नुपर्ने हुन्छ है, यसको उत्तर लेख्नुपर्ने हुन्छ। र फर्स्टको क्वेसन छ, write the name of element A and B. Write the name of element A and B. Element A को नाम के होला र इलिमेन्ट बी को नाम के होला? ल हेर्नुहोस् त, इलिमेन्ट ए को नाम सबभन्दा पहिला यस्तो क्वेसन गर्दाखेरि तपाईँहरूले चाहिँ 1 देखि 20 सम्मको इलेक्ट्रोनिक कन्फिगरेसन तपाईँहरूले जानिसक्नु भएको छ हैन। यस्तो क्वेसन गर्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले केही इलिमेन्टको एटमिक नम्बर कति हो भन्ने कुरो थाहा पाउनुपर्छ। त्यसको लागि 2 + 2 4 र 6 10 प्लस 1 11। 11 भनेपछि त हाइड्रोजन हिलियम गर्दै जाँदाखेरि 11 नम्बरमा सोडियम आउँछ। इलिमेन्ट ए को नाम के रहेछ त? सोडियम रहेछ हैन, सोडियम रहेछ। यसको सिम्बल चाहिँ एनए हो। र इलिमेन्ट बी को नाम के हो त? इलिमेन्ट बी को नाम हेर्नुहोस् त, गनौँ त यहाँ 6 + 2 + 2 10 प्लस 5 15 र 2 ले 17। एटमिक नम्बर कति रहेछ? 17 रहेछ। एटमिक नम्बर 17 रहेछ। एटमिक नम्बर 17 भनेको नन मेटल पर्यो, त्यो हेलोजनतिर पर्छ। यसको नाम क्लोरिन, क्लोरिन हो है, क्लोरिन। यसलाई सिएल लेखिन्छ, सिएल लेखिन्छ। ल, एक नम्बरको क्वेसन नम्बर ए को त एन्सर हामीले गऱ्यौँ हैन, क्वेसन नम्बर ए को एन्सर गऱ्यौँ। अब हामीले क्वेसन नम्बर बीले के सोधेको छ भन्दाखेरि write the blocks of element A and C. A र सी को ब्लक लेख्नुहोस् भनेर इक्जाममा आयो भने तपाईँहरूले कसरी लेख्नुहुन्छ त? ब्लक कसरी डिटरमाइन गर्नुहुन्छ? ब्लक तपाईँहरूले पढिसक्नु भएको छ। ब्लक डिटरमाइन गर्ने भनेको चाहिँ लास्ट इलेक्ट्रोन कुन सबसेलमा गएको छ, लास्ट इलेक्ट्रोन कुन सबसेलमा गएको छ। ल हेरौँ त, क्वेसनले ए र सी को मात्रै ब्लक लेख्नुहोस् भने पनि हामी चाहिँ एबिसी कै लेख्छौँ है। ए बी र सी को ब्लक लेखौँ त। ए भनेको सोडियम रहेछ। सोडियममा लास्ट इलेक्ट्रोन कुन सबसेलमा गएको छ? लास्ट इलेक्ट्रोन यस सबसेलमा गएको रहेछ भनेपछि यसलाई हामीले के लेख्न सकियो? यो एलिमेन्ट चाहिँ यस ब्लकमा पर्छ भनेर लेख्न सकियो। अनि B, element B last electron कुन सबसेलमा गएको छ? पी सबसेलमा गएको छ। त्यही भएर हामीले यसको ब्लक के लेख्न सक्छौँ? पी ब्लक भनेर लेख्न सक्छौँ है, पी ब्लक भनेर लेख्न सक्छौँ, पी ब्लक भनेर लेख्न सक्छौँ। अनि सी पनि सेम छ, सिम्पल छ। लास्ट इलेक्ट्रोन कुन सबसेलमा गएको छ त? पी सबसेलमै गएको छ। त्यही भएर सी को पनि ब्लक के हो त? पी ब्लक नै पर्यो है। यो पनि हामीले जानिसकेका छौँ। र अनि valency of element A, element A को भ्यालेन्सी के हो त? इलिमेन्ट ए को valency, valency of element A, हामीले भ्यालेन्सी जान्नको लागि सबभन्दा पहिला त इलिमेन्ट ए भनेको सोडियम हो भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अनि हामीले के गर्छौँ भन्दाखेरि सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन कति हो त? एटमिक नम्बर 11 हो, 11 हो। अनि हामीले सानो कक्षाहरूमा 8मा 9मा इलेक्ट्रोनिक कन्फिगरेसन पढिसकेका छौँ। 2, 8, 1 हो यो इलेक्ट्रोनिक कन्फिगरेसन 2, 8, 1 हो हैन, केएलएम सबसेलमा हैन। लास्टमा कतिवटा इलेक्ट्रोन छ त? एउटा इलेक्ट्रोन छ भनेपछि यसको भ्यालेन्सी कति त? यसको भ्यालेन्सी हुन्छ 1 हुन्छ है, यसको भ्यालेन्सी 1 हुन्छ। किन यसको भ्यालेन्सी 1 हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ होला हैन। जहिले पनि सोडियम भनेको मेटल हो, धातु हो। Metal always takes part in chemical reaction by giving electrons. Yes, by giving electron. मेटलले, धातुले जहिले पनि के प्रतिक्रिया गर्दाखेरि चाहिँ एउटा लास्टको इलेक्ट्रोन दिन्छ। यो दिइसकेको हुनाले चाहिँ यसको भ्यालेन्सी कतिवटा इलेक्ट्रोन दिन्छ त? एउटा इलेक्ट्रोन दिन्छ। लास्ट सबसेलमा एउटा इलेक्ट्रोन छ, त्यही एउटा इलेक्ट्रोन दिन्छ, त्यही भएर त्यसको भ्यालेन्सी कति भयो त? 1 भयो। अब यहाँ हेरौँ त, ल यसको भ्यालेन्सी कति होला ल भन्नुहोस् त। यसको भ्यालेन्सी लास्ट सबसेलमा कतिवटा इलेक्ट्रोन छ? एउटा इलेक्ट्रोन छ, यसको भ्यालेन्सी 1 भयो। यसको भ्यालेन्सी चाहिँ कति होला त? नझुक्किनुहोस् है, नझुक्किनुहोस्। यसको भ्यालेन्सी तपाईँहरूले 5 भन्नु होला। 5 त भ्यालेन्सी हुँदै हुँदैन, 4 भन्दा भ्यालेन्सी हुँदै हुँदैन, 4 भन्दा बढी भ्यालेन्सी हुँदै हुँदैन। यस्तो केसमा चाहिँ हामीले यो हेर्नुपर्छ, 3s र 3p subshell हेर्नुपर्छ।
र माथिको न्युमेरल भ्यालुलाई जोडेर 8बाट घटाउनुपर्छ है। 8 माइनस 7, यसको पनि भ्यालेन्सी कति रहेछ त? 1 रहेछ, भ्यालेन्सी 1 रहेछ है। अनि ल हेर्नुहोस् त यहाँ सीको भ्यालेन्सी कति त? सीको भ्यालेन्सी कति? 6 प्लस 2 त 8 हो। 8 भनेपछि सीको भ्यालेन्सी कति हुँदो रहेछ त? सीको भ्यालेन्सी 8 प्लस 6 प्लस 2 8 भइसकेपछि 8 माइनस 8 त कति हुन्छ? 0 हुन्छ। सीको भ्यालेन्सी 0 हो है, 0 हो। यसलाई चाहिँ के भनिन्छ? इनर्ट ग्यास अथवा नोबल एलिमेन्ट अथवा नोबल ग्यासेसहरू भनिन्छ। किन इनर्ट ग्यास भनिएको? यसले चाहिँ it does not take part in chemical reaction. Chemical रियाक्सनमा यसले भाग लिँदैन, नलिने भएको हुनाले यसलाई इनर्ट एलिमेन्ट अथवा नोबल ग्यास भनिएको है। राइट the valency पनि हामीले गरिसक्यौँ। Write the name of the group of element B. ल, ग्रुप कसरी थाहा पाउने त? ग्रुप हामीलाई थाहा छ कि मोडर्न पिरियडिक तालिकामा कतिवटा ग्रुप छ, कतिवटा पिरियड छ, तपाईँलाई थाहा होला होइन? कतिवटा ग्रुप छ, कतिवटा पिरियड छ भन्ने कुरा थाहा होला। तपाईँलाई थाहा छ होला नि ग्रुप भनेको के हो? ग्रुप भनेको यस्तो माथिबाट तलतिर है, माथिबाट तलतिर। अनि पिरियड भनेको के हो त? पिरियड भनेको चाहिँ the horizontal lines are called periods and the vertical columns are called groups. Yes, there are 18 groups and 7 periods in the modern periodic table. है, 18 groups र 7 period हुन्छ modern periodic table मा। Write the name of the group of element B. B को ग्रुप कुन हो त? कुन ग्रुपमा पर्छ B? यस, B element कुन ग्रुपमा पर्छ? हामीले हेरौँ त ल। यो 5 प्लस 2 जोड्दाखेरि कति आउँछ? 7। भनेपछि कुन ग्रुपमा पर्ने भयो त? ग्रुप 7 मा पर्ने भयो है, ग्रुप 7 मा पर्ने भयो। ल, यसलाई अलिकति सानो बनाएँ मैले, सरी, धेरै सानो भयो है। सरी, अझ ठुलो भयो। ल, यसलाई यसो गरौँ, अनि यसलाई माथि लैजानु मिल्छ यसरी है। ल हेर्नुहोस्, ल ओके। लास्ट क्वेसन के छ? लास्ट क्वेसन चाहिँ write the name of the group of element B. अलिक सानो देखियो जस्तो छ है, अलिक सानो देखियो जस्तो छ, हेर्नुहोस् है त। यसलाई अलिक ठुलो बनाउन मिल्छ, यसलाई यता राखौँ है। ल हेर्नुहोस्, write the name of group of element B. B एलिमेन्टको ग्रुपको नाम लेख्नुहोस् भन्यो है। Name of in which group भनेर सोधेको छैन नि, इन which group भनेर सोधेको छैन। इन which group भनेर सोधेको भए ग्रुप 7A भनेर लेख्नुहुन्थ्यो है। अनि यहाँ चाहिँ के सोध्यो? Write the name of the group of element B. Element B को ग्रुपको नाम के हो भनेर सोध्यो भने चाहिँ यसको एन्सर के हुन्छ? यसको एन्सर हुन्छ group of element B. Element B के हो त यसको नाम? यसको नाम हो एस, यो चाहिँ ग्रुप 7A मा पर्यो, यसलाई भनिन्छ हेलोजन भनिन्छ है। यसलाई के भनिन्छ त? हेलोजन भनिन्छ। किन हेलोजन भनिएको होला? किनकि यसले ग्रुप फर्स्ट इलिमेन्टसित रियाक्सन गरेर, ग्रुप फर्स्ट इलिमेन्टसित रियाक्सन गरेर यसले सल्ट बनाउँदो रहेछ। हेरौँ है त, किन हेलोजन भनिएको त? किन हेलोजन भनियो यसलाई? यसलाई किन हेलोजन भनियो हेरौँ है। यसले चाहिँ ग्रुप फर्स्ट मेटलसित रियाक्सन गरेर के बनाउँछ त? सल्ट बनाउँदो रहेछ है। के बनाउँछ? सल्ट बनाउँदछ, नुन बनाउँदो रहेछ। त्यही भएर यसलाई हेलोजन भनिएको हो है। ल, यस्तै यस्तै क्वेसनको लागि है मेरो युट्युब च्यानल फलो गर्नु होला। मेरो युट्युब च्यानल छ Bidur Aryal 007 है त। Thank you, thank you students.